74 सालको उमेरको भक्ति थापा जुन अंग्रेजहरूको अगाडि घुट्ना टेकेनन् र तिनीहरूलाई नेगोसिएसनमा लिएर आए, त्यो 74 सालको भक्ति थापा पनि युवा थिए हजुर। कसैको आस नहेर्नुहोस् कि प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ या कसैले के गर्नु। नेपालीलाई क्रान्तिकारी सलाम पेश गर्दछु। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण नेपालीलाई म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज मेरो मनमा प्रश्न उठेको छ कि युवा को हो त? 2072को नेसनल युथ पोलिसीले भन्छ कि 16 टु 40 जुन एज ग्रुपको व्यक्तिहरू छन् त्यो युवा हुन्। तर म भन्छु होइन हजुर, युवा कुनै एज ग्रुपले हुँदैन, युवा मानसिक रूपले हुन्छ। त्यो 52 सालको उमेरको पृथ्वीनारायण शाह जुन देश निर्माणको लागि, देशलाई एक गर्नको लागि जुन निक्लेका थिए त्यो र आफ्नो ज्यान गुमाए, त्यो 52 सालको पृथ्वीनारायण शाह पनि युवा थिए। त्यो 74 सालको उमेरको भक्ति थापा जुन अंग्रेजहरूको अगाडि घुट्ना टेकेनन् र तिनीहरूलाई नेगोसिएसनमा लिएर आए, त्यो 74 सालको भक्ति थापा पनि युवा थिए हजुर। युवा प्रत्येक त्यो व्यक्ति हो जो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज, समाजभन्दा माथि उठेर देश र देशको निर्माणको लागि, देशको उत्थानको लागि जो अगाडि बढ्छ, जो अघि बढ्छ, त्यो युवा हो हजुर। युवा मानसिक रूपले हुन्छ प्यारा साथीहरू। त्यो 20 वर्षको व्यक्ति पनि वृद्ध छ हजुर, जसले आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि मात्र व्यक्तिगत स्वार्थ जसमा छ, त्यो 20 वर्षको व्यक्ति पनि वृद्ध हो हजुर। आफू लागि जिउने जीवन पनि के जीवन हो? जीवन त त्यो हो जो अर्कोको लागि जीवन व्यतीत गर्दैछ। त्यो व्यक्ति असल मानिस हो, त्यो व्यक्ति महान व्यक्ति हो जो अरूको लागि जीवन व्यतीत गर्दछ। प्यारा साथीहरू, आज हाम्रो देश युवाहरूदेखि भरिएको देश हो नेपाल। नेपालमा धेरै वीर गोर्खा वीरहरू आए र तिनीहरूले नेपाललाई धेरै कुराहरू दिए। युवा कुनै उमेरले हुँदैन, युवा मानसिक रूपले हुन्छ प्यारा साथीहरू। म यो कोभिड-19को यस्तो महामारीको स्थितिमा म सम्पूर्ण आर्थिक रूपले सम्पन्न व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ देशमा सङ्घीयता आइसकेको छ, तपाईँ युवा बन्नुहोस् हजुर, तपाईँ युवा बन्नुहोस्। किनभने देशमा सङ्घीयता आएपछि तपाईँले यदि आफ्नो वार्डको 5 व्यक्तिलाई पनि यदि तपाईँले सहयोग गर्नुभयो भने कोही पनि भोको मर्दैन। म आज विश्वास दिलाउन चाहन्छु तपाईँलाई कि कोही पनि भोको मर्दैन प्यारा साथीहरू। हामी सबैको यो नैतिक जिम्मेवारी हो कि कोभिड-19ले हामी सबैले मिलेर लड्नुपर्छ, हामी सम्पूर्ण नेपालीले मिलेर लड्नुपर्छ। तब नै देशलाई हामी समृद्ध बनाउन सक्छौँ, तब नै हामीले देशलाई सुखी बनाउन सक्छौँ प्यारा साथीहरू। कसैको आस नहेर्नुहोस् कि प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ या कसैले के गर्नुहुन्छ। हामीले आफूले उठेर हामीले समाजको उत्थान गर्नुपर्छ प्यारा साथीहरू। यदि हामी उठेनौँ भने हाम्रो पडोसी, हाम्रो नेबर, हाम्रो देशका जुन निम्न वर्गका व्यक्तिहरू छन्, जो मध्यम वर्गका व्यक्तिहरू छन्, जससँग खानेकुराहरू छैन, लकडाउनको कारणले तिनको जुन डेली मजदुरी गर्थे तिनीहरूलाई धेरै पीडा भइरहेको छ प्यारा साथीहरू। तिनीहरूको सेवा गर्न, तिनीहरूलाई सहयोग पुर्याउन हामी सम्पूर्ण नेपालीहरूको नैतिक जिम्मेवारी हो र हामीलाई यस जिम्मेवारीलाई बुझ्नु आवश्यक छ प्यारा साथीहरू। यति भन्दै म आफ्नो शब्द टुङ्ग्याउँदैछु। जय मातृभूमि नेपाल। र सम्पूर्ण युवा वर्गलाई, हामी सम्पूर्णलाई नेपालीलाई युवा बन्न आवश्यक छ। हामी सम्पूर्ण नेपालीलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, हामीलाई परिवार र परिवारभन्दा माथि उठेर समाज र देश निर्माणका लागि, देश उत्थानका लागि हामीलाई अगाडि बढ्न आवश्यक छ प्यारा साथीहरू। यति भन्दै म आफ्नो शब्द टुङ्ग्याउँदैछु। धन्यवाद। जय मातृभूमि नेपाल।